आज कसले के बोले?
हामी सेक्युरिटी खोज्दै सेना कहाँ गइयो, एकदम यही हो सत्य। हामीलाई कसैले लग्या होइन, खोज्दै गइयो। अब गएपछि जे भयो त्यो परिस्थितिमा त्यहाँबाट खेल्न सक्ने भूमिका खेल्ने कोसिस गरियो, त्यो वातावरण बन्यो। तर हाम्रै कारणले यो बच्यो भन्ने कुरा मैले भने त्यो गलत हुन्छ, त्यो होइन। मैले भन्न चाहेको पनि त्यो जति सकियो कुरा भन्नुभयो। उयो चाहिँ आगलागी भएको बेलामा एउटा चराले चाहिँ चुच्चाले जाँदै पानी ल्याउँदै खनाए जस्तोले त्यसैले निभाए भनेर सोच्नु जति गल्ती हुन्छ। हामी त्यहाँ थियौँ त्यसकारण संविधान बचाइयो, हामी त्यहाँ थियौँ त्यसकारण प्रक्रिया बचाइयो भनियो भने त्यो गलत हुन्छ, त्यो होइन। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु, मैले बुझेको त्यही हो। अब त्यसकारण हामीलाई हाम्रो पार्टीका साथीहरूले बचाएको हो कि कसले बचायो, अल्टिमेटली हेर्दा त सेनाले बचायो। तर सेना हामीलाई बचाउने सेनाले सिंहदरबार किन बचाउन सकेन, सर्वोच्च अदालत किन बचाउन सकेन, राष्ट्रपति भवन किन बचाउन सकेन भनेर हेर्दा बडो अनौठो चित्र अनुभूत हुन्छ।
बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। घटनाहरू दुःखद भए, धेरै मानिसको ज्यान गुमेको अवस्था भयो, सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ, धेरै दुःखद घटनाहरू भए। मैले निवेदन गरिसकेँ, ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो, अत्यन्त ज्यादा म दुखित भएँ। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ। घटनाको छानबिन गर्नका लागि आयोग बनेको छ। म अहिले के मात्रै आग्रह गर्न चाहन्छु भने सरकारले, आयोगले, राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, ती मूल्य पद्धतिभित्र बसेर मुलुकको संविधान र कानुन बमोजिम आफ्ना कामहरू सम्पादन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु र सबैलाई कानुनी शासनको मान्यताभित्र बसेर आफ्ना कामहरू अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। त्यसैले हामी ठिक ठाउँमा पुग्न सक्छौँ। म यति आग्रह गर्न चाहन्छु।
नमस्कार आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालका जेनजी युवाहरूले सुरु गरेको राजनैतिक आन्दोलन आज एक महिना पुगेको छ। यस आन्दोलनका क्रममा धेरै युवा शहीद हुनुभएको छ भने अन्य सयौं व्यक्ति घाइते हुनुभएको छ। आजका दिन म फेरि ती सबै वीर युवाहरूलाई सम्झिन चाहन्छु, साथै क्रान्तिमा ज्यान गुमाउनेहरूप्रति गहिरो दुःख र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अत्यन्त पीडादायी क्षणको रूपमा सदैव रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कोतर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु। विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सम्बोधन गर्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौँ र एउटा नयाँ मार्गमा अघि बढिरहेका छौँ।
यो मार्ग आगामी निर्वाचनपछि पनि निरन्तर कायम रहनुपर्छ। यसका लागि हामी सबै युवा सचेत हुन जरुरी छ भने राजनीतिक दलहरूले आफूलाई सुधार गर्न पनि जरुरी छ। हामीहरूले पीडित परिवारहरूलाई राहत र घाइतेहरूको उपचारका लागि विशेष कार्यक्रम अघि ल्याएका छौँ र उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने क्रममा छौँ। भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न हामी राजनीतिक र प्रशासनिक सुधारहरू गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ। भविष्यको नेपाल निर्माणमा जेनजीलाई अर्थपूर्ण रूपमा सहभागी गराउन नयाँ संयन्त्रहरू स्थापना गर्नेछौँ। आजका दिन म फेरि सबैलाई संयम राख्न र हिंसाको चक्र रोक्न अपिल गर्न चाहन्छु। यो दुखद घटनालाई नयाँ नेपाल निर्माणको जग बनाउन हामीलाई आपसी सद्भाव र राष्ट्रिय एकता आवश्यक छ। मलाई आशा छ यो वर्तमान सरकार र निर्वाचन पश्चात आउने दुवै सरकारले युवाहरूको सपना साकार पार्न समृद्ध नेपाल बनाउन ठोस कदम चाल्नेछन्। अन्तमा म फेरि दोहोर्याउन चाहन्छु, हामी शहीदहरूको बलिदान खेर जान नदिन सकेसम्मको प्रयास गर्नेछौँ। मलाई आशा छ सङ्कटको यो घडीमा हामी सबै एक भएर अगाडि बढ्नेछौँ। धन्यवाद।
मैले छुट्याएको छु। यसमा चाहिँ 32वटा केन्द्र हामीले तोकेका छौँ, यहाँ उल्लेखित छ। यो केन्द्रमा चाहिँ हामी समयमै सूचना प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो कार्तिक 1 गतेबाट 2082 साल कार्तिक 1 गतेबाट यहाँ चाहिँ बिक्री केन्द्रहरू तोकिएको छ। त्यहाँ बिक्री गर्न आउन सक्नुहुनेछ किसानहरूले। यो स्थानमा कुनै समस्या भएमा हाम्रो कन्ट्रोल रुमको फोन नम्बर यहाँ लेखिएको छ, स्थानहरू लेखिएको छ, 32 स्थानको चाहिँ लोकेसनहरू लेखिएको छ। त्यसको लागि हामीले चाहिँ भाइटिकाको दिनसम्म पनि 6 गतेसम्म पनि 1 गतेदेखि 6 गतेसम्म चाहिँ त्यो पसलहरूमा चाहिँ त्यो बिक्री केन्द्रमा फुल बिक्री वितरण गर्न सक्नुहुनेछ, किसानहरू आउन सक्नुहुनेछ। समस्या परे हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। जुन कालाबजारी गर्ने कुरा चाहिँ बिचौलिया नै हुन्। म के भन्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भनेदेखि सकेसम्म किसानहरू स्वयं किसानहरू नै आएर चाहिँ उहाँलाई बरु कुनै समस्या भयो भनेदेखि इभन उहाँहरूलाई चाहिँ महानगर क्षेत्रभित्र ढुवानी समस्या भएछ भने हामी महानगर प्रहरीले चाहिँ सहयोग गर्नेछौँ। जसरी हुन्छ किसानले सही मूल्य प्राप्त गरून्, कालाबजारी बिचौलियाहरूले चाहिँ त्यो चाहिँ चलखेल गर्न नपाओस् भन्नको लागि हामी के गर्नुपर्ने हो त्यो सबै गर्न तयार छौँ। उहाँहरूको सूचनाको आधारमा कोल्ड स्टोरहरूमा जान्छौँ, त्यो कोल्ड स्टोरमा राखिएको फुलहरू नेपाली हो कि होइनन् त्यो भेरिफाई गर्छौँ। त्यो भेरिफाईको आधारमा त्यो सिल गर्ने, ल्याएर उठाएर ल्याउने, कारवाही गर्ने काम निर्ममपूर्वक काम कारवाही गर्नेछौँ हामी। 32 केन्द्रहरू विभिन्न कम्प्लेक्सहरू पनि छन्, त्यो कम्प्लेक्सहरूमा गएर त्यहाँको चाहिँ सञ्चालकलाई, मालिकलाई निःशुल्क भनेका छौँ। यहाँ त्यहाँ बिक्री वितरण गरे बापत कुनै शुल्क लाग्ने छैन, कुनै शुल्क लाग्ने छैन। 1 गतेबाट 6 गतेसम्म, 6-7 गतेसम्म निःशुल्क रूपमा जानुहुन्छ र उहाँलाई कुनै कन्फ्युजन भएको खण्डमा हामीले फोन नम्बरहरू उल्लेख गरेका छौँ। तपाईँहरूको मिडिया मार्फत यो प्रचार प्रसार गरिदिनु होला र प्रचार प्रसार मार्फत चाहिँ उहाँलाई केही अप्ठ्यारो भएमा के के सहजीकरण गर्नुपर्ने त्यो बिक्री केन्द्रमा पुग्नलाई र हाम्रो महानगर प्रहरीले चाहिँ अनुगमन गरिरहेको हुन्छ, हाम्रो महानगर प्रहरी स्वयं घुमिरहेको हुन्छ, हामी सहजीकरण गर्नेछौँ।
हिजो हामी पूर्व पदाधिकारी र पदाधिकारीहरू बसेका थियौँ। फेरि यो जुन हाम्रो कार्य सम्पादन समिति छ, कार्य सम्पादन समितिमा रहेका साथीहरू सहितको मिटिङ बसौँ भनेर आज हामी मिटिङ बस्यौँ। यद्यपि अझ बोल्ने क्रम पुरा भएको छैन, केही साथीहरूले बोल्न बाँकी छ। भोलि फेरि 11 बजे यहीँ मिटिङ छ। जुन अहिले नयाँ परिवेश देशमा विद्यमान छ, एउटा राष्ट्रिय सङ्कटको जस्तो परिवेश छ, अन्यलको अवस्था छ। यो अवस्थामा पार्टी पनि कसरी यो चुनौतीपूर्ण अवस्थामा हामी पार्टीलाई कसरी अगाडि बढाउने र सँगसँगै राष्ट्रिय राजनीतिमा जुन अनेकौँ अनुत्तरित प्रश्न खडा भएको छ, यी सम्पूर्ण विषयमा एउटा ठोस दृष्टिकोण बनाउने।
हाम्रो देशमा रोजगारीको अभावको कारणले धेरै युवा साथीहरू देश छोड्नको लागि, आफ्नो हातमुख जोड्नको लागि भए नि देश छोड्नको लागि बाध्य छन् अहिले। ती साथीहरूलाई पनि यो अब आउँदै गरेको निर्वाचनमा जुन एउटा नेपाली नागरिक भइसकेपछि हरेक नेपाली नागरिकलाई मत हाल्ने जुन अधिकार हुन्छ, भोटिङ राइट, त्यो त्यो संवैधानिक अधिकार हो। त्यो हाम्रो नेपालको संविधान 2072 सालको संविधानले नै तोकिसकेको छ। हरेक नागरिकको मतदानको अधिकार हुनेछ। अब धेरै सङ्ख्यामा हाम्रो नेपाली नागरिक दाजुभाइहरू विदेशमा आफ्नो नेपालमा जागिर नपाइसकेपछि या कुनै कारणवश विदेशिन बाध्य छन्। उहाँहरूलाई पनि अब आउने निर्वाचनमा जुन जेनजी विद्रोहबाट जुन सरकार बन्यो, युवाहरूको विद्रोहबाट जुन सरकार बन्यो, अब आउने निर्वाचनमा विदेशमा भएका नेपाली नागरिकलाई पनि मतदानमा जसरी पनि सहभागिता गराउनुपर्छ भनेर एउटा विषय र यो दुईटा विषयमा निर्वाचन आयोगको के तयारी छ?
जुन मितिमा अर्थात् भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको घोषणा भएपछि भोलिपल्टदेखि नै निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हाम्रो आयोग 24 घण्टा क्रियाशील छ, काम गरिराखेको छ। यहाँहरूले विभिन्न सञ्चार माध्यमहरूबाट पनि देखिरहनु भएको होला। निर्वाचन तोकिएको समयमा कुनै पनि हालतमा सम्पन्न गर्नुपर्छ। त्यो प्रयोजनको लागि राजनीतिक दल, सरकारवाला, नागरिक समाजका अगुवाहरू, मानव अधिकार कर्मीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, अझ विशेष गरेर राजनीतिक दल सञ्चालन गर्ने अथवा सहकार्य गर्ने साथीहरूको विशेष भूमिका रहन्छ र उहाँहरूसँग हामीले विविध तरिकाले छलफल गरिराखेका छौँ। र पहिला त हामीले निर्वाचन व्यवस्थापनको पक्षलाई थोरै समय लियौँ र निर्वाचन व्यवस्थापनको पक्षलाई हामीले जब सम्बोधन गरिसक्यौँ अनि हामीले निर्वाचनको कार्यतालिका बनाएर कार्यतालिका बमोजिम अहिले धमाधम हामी काम गरिराखेका छौँ। जस्तो कतिपय बाधा अडचनहरू थिए, ती बाधा अडचन अध्यादेश मार्फत खोलेर पनि हामीले मतदाताहरूको मतदाता नामावली सङ्कलन गर्ने लगायतका विषयवस्तुहरू हामीले समावेश गरिसकेका छौँ। त्यो कार्य सुचारू रूपले सञ्चालन भइरहेको छ। दैनिक रूपमा ठुलो मात्रामा छुट्नु भएको मतदाताहरू अहिले मतदाता नामावलीमा नाम समावेश गर्न आइरहनु भएको छ। र यसरी हामीले मतदाता शिक्षाको सन्दर्भमा एकदम सचेतनापूर्ण ढङ्गबाट सुरुदेखि नै कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
नेपालमा पर्यटन प्रवर्धन गर्नु, त्यो गर्यो भने देशको आर्थिक समृद्धि हुन्छ, रोजगारी सिर्जना हुन्छ, निजी क्षेत्रले काम गर्ने अवसरहरू पाउँछन् भन्ने कुरामा हामी स्पष्ट छौँ। नेपाल पर्वतारोहणको दृष्टिकोणले असाध्यै सम्भावनायुक्त मुलुक, विश्वमा हामीले यसलाई प्रवर्धन गर्न सक्यौँ भने हामीले धेरै लाभहरू प्राप्त गर्न सक्ने अवस्था छ र हाम्रा तथ्याङ्कहरूले पनि यो क्रमशः वृद्धि हुँदै गएको पनि देखिन्छ। भर्खरै हाम्रो अवस्था राजनीतिक अवस्थाको कारण अथवा प्राकृतिक विपत्तिका कारणले केही असहज वातावरण सिर्जना भए पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने पर्वतारोहणमा जाने पर्वतारोहीहरूको सङ्ख्या त्यति घटेको छैन, हामी त्यति चिन्तित हुनुपर्ने अवस्था छैन र यसबाट प्राप्त हुने जुन आय छ, सरकारलाई प्राप्त हुने आम्दानी छ, त्यसबाट सिर्जना हुने रोजगारीका कुराहरू छ, त्यसमा पनि हामी धेरै चिन्ता गरिरहनु पर्ने अवस्था चाहिँ छैन। त्यसैले म के भन्न चाहन्छु भने यो कुरा पर्यटन क्षेत्र नेपालको आर्थिक समृद्धिको एउटा आधार हो, मूल आधार हो। यसलाई चाहिँ हामीले प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भन्ने कुरामा अहिलेको सरकार पनि स्पष्ट छ। मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ र अहिलेको अवस्थामा यसलाई कसरी अभिवृद्धि गर्न सकिन्छ, हामीले के कस्ता कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने कुरामा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले चिन्ता व्यक्त गर्नुभएको थियो र हामीले पर्यटन बोर्ड मार्फत गरेका प्रवर्धनात्मक कार्यक्रमहरूको बारेमा मैले ब्रिफिङ गरेका थिएँ र यो शान्ति सुरक्षा नै पहिलो शर्त हो, त्यसैले यो शान्ति सुरक्षामा ध्यान दिनुपर्छ भनेर मैले राय व्यक्त गरेको थिएँ। त्यसैले यो कुरामा यहाँहरू जति चिन्तित हुनुहुन्छ, सरकार पनि त्यत्तिकै चिन्तित छ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।